थोरै बाटोमा मात्रै पानी परिरहेको कि म त डराइरहेको थिएँ त्यो सब पानीले भिज्छ भिजिन्छ उठाउँछ हुन्न भन्ने कुराले, तर यता चाहिँ नपरेको रहेछ। सिट्टामा थोरै थोरै बाटो चाहिँ मात्रै परेको रहेछ क्या पानी। धुलो धुलो मास्क लगाउँछु म अहिले चाहिँ। डेभिज फल एरिया है, यहाँ अगाडि छ डेभिज फल।
आजै होला यार धोतीहरू नदेखेको यार, धोतीहरू नत्र इन्डियामा धेरै हुन्छ नि।
के ए अँ त्यही त, अब प्रायः एकदम बिजी हुन्छ क्या गाइस यो ठाउँ चाहिँ। यो डेभिज फल चाहिँ यो है, डेभिज फल यहाँभित्र गयो भने चाहिँ। र अब एकछिनमा म चाहिँ उतै गएर त्यहीँको बनाउँछु है भिडियो, त्यहीँ गएर भेटौँला है त। ल त्यो गाई चाहिँ यहाँ रहेछ है, त्यो माइक लिएको ठाउँ चाहिँ यहाँभित्र रहेछ है। म यहाँभित्र जान्छु, सिधै भित्र भनेको थियो, सिधै भित्र ट्राइपोडै ट्राइपोड भएको ठाउँतिर भनेको थियो क्या, यहाँभित्र है ठाउँ चाहिँ।
यहाँ निकाल्नु नि, किनेको मैले 2000 एक्स्ट्रा हालेर
अँ यहाँभित्र कुन चाहिँ हो पसल, मैले चाहिँ त्यो चाहिँ थाहा भएन है। ए यहाँ रहेछ, यहाँ होला।
कहाँ
हाँ ए होइन उसको दिदी अस्ति यहाँबाट एउटा माइक लगाएको होइन, त्यो कामै गरेन कि त्यो माइकले।
दाइ हुनुहुन्न के अरे भाइ?
हो र,
अँ, मलाई थाहा छैन। कस्तो माइक लानुभएको थियो? दाइ आएको दाइ भएको बेलामा आयो हुन्न?
उहाँ स्याङ्जाबाट आएको
दाइ हुनुहुन्न नि त, मलाई फेरि यस्तो उस थाहै छैन।
यही हो के अरे लगाएको त,
चेक गरेर लानुभएको होइन?
चेक गरेर लगाएको होइन के, हतार हतारमा भएर यत्तिकै लगाएको।
बर्बाद भयो नि त यहाँ, व्यापारै बोनी नै भएको छैन।
बोनी अरू कुराले गरिदिउँला नि त।
ल गरिदिनु।
के अरे उस छ बरु त्यो यस्तोवाला माइक हुन्छ नि, योवाला, यो टाउको नभएको भए दिनु के अरे बरु,
कस्तो टाउको नभएको हुनाले?
जस्तै भन म यसमा चाहिँ टाउको छ के, यस्तो छ नि, यो टाउको नभएको के,
छोटो छ तार, तार छोटो छ।
छोटो छ। अँ खोइ को देखाउनु त।
यस्तो।
अँ यस्तो।
खै ठिकै रहेछ त तार त ठिकै होइन।
अँ एकचोटि म यसको चेक गर्छु। सोल्टी यो तिम्रोमा चेक गर त।
यो तपाईँहरूले लिएर आएको, यो मैले निकालेको।
ए सोल्टी चेक गर त्यो।
केमा राख्नुभएको थियो र?
हजुर क्यामेरामा होइन, यो फोन, मैले त फोनकै लागि गर्छु।
क्यामेरामा होइन?
डाइरेक्ट यो त जोइन गरेपछि हुन्छ होला नि दिदी होइन?
अँ, यो त डाइरेक्ट हो के अरे, के गर्नै नपर्ने, किन भएन?
यो त पर्दैन होला। यो रहेछ स्मार्टफोन। यहाँ के हो?
त्यो यो यस्तो गर, यो यहाँ अनि यो फोनमा
कहाँ यो हाल्ने? पहिला यत्तिकै सुनाउनु होइन।
अँ,
Hello hello hello, 1 2 3, mic testing mic testing.
दाइ आज आउनुहुन्न नि। अँ, के थियो र?
यहाँ चेकिङ हुँदै है गाइस। त्यो अर्को सार्दै हुनुभएको छ,
दाइसँगै हो।
Hello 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 hello, 1 2 3, mic testing mic testing.
यहाँ हुनुहुन्छ दिदीले सारिदिनु भएको। So guys है यहाँ दिदीले सारिदिनु भयो माइक चाहिँ। अब हामी यहाँबाट निस्किन्छौँ है। दिदी thank you है, thank you
Welcome भाइ।
दिदी। अर्को माइक पनि ल्याऊँ अब चाहिँ, जे होस् घर गएर अर्को हुन्छ, त्यो माइक युज भएको थिएन। मैले सोचिरहेको थिएँ के हुन्छ कसो हुन्छ, तर दाइ त हुनुहुन्थेन अस्ति, यहाँ दाइबाट लिएको रहेछ, दाइ थिएन। दिदीले पनि सारिदिनु भयो, ठिक छ, त्यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद।
ए।
अब हामी यहाँ एकछिनमा निस्किन्छ है यहाँबाट। ल गाई चाहिँ हामी चाहिँ अब यहाँबाट निस्केको। अब यो चाहिँ यो काम चाहिँ सकियो। अब उता अर्को यहाँ फोनको पालि हो, फोनको पालि हुन्छ अब। फोनको चाहिँ जे पनि फोन गर्दा सोध्ने हो के यो पनि अब महेन्द्र पुल त महेन्द्र पुलै हो, कतानिर हो।
फेरि यार पानी पर्न लाग्यो यार,
अँ बिग्रेको सामान किन्नुपर्छ गाइज, यसो साट्न आउन पाइन्छ होइन सोल्टी? बिग्रेको सामान किन्यो भने साट्न आउन पाइन्छ।
मौसम हेर न, मौसम हेर न, उता झ्याप्पै घुम्न पऱ्यो।
मौसम अब उसो भएन, म एकखेर त्यहाँको मान्छेलाई फोन गर्छु है, अनि एकछिनपछि गरौँला है त। गाई चाहिँ मैले मेरो अनलाइन अर्डर आएको फोन चाहिँ यो फोन फेसन भन्ने यहाँ हो। अब म त्यहाँ जान्छु है, त्यसोसँग गरेर भन्छु एकचोटि। यहीँ यो दाइ तपाईँहरूको पसल, यही फोन हो कि मैले यो यहाँ हुनुहुन्छ है दाइहरू चाहिँ। मैले यो फोनलाई म यहाँबाट फर्किएँ है त। ए यहाँ यस्तो भएर अब म यहाँ अड्किएँ, अब म कता जाने त? ल म बर्बाद भएन। मेरो चाहिँ त्यो उस भयो क्या, यो फोनको त्यो अहिले नै गरिदिन्छु भनेको थियो, यो बुट मात्रै गरे हुन्छ अरे, कहाँ बुट गर्न दिने, अहिले सब यहाँ क्लिपहरू छ, ए गयो भने त गइहाल्यो नि भनेर मैले अहिले गरिदिनु, म पछि गर्छु भनेर।
हजुरहरूको लागि भन न, होइन?
अँ हजुरहरूको लागि मैले कन्टेन्टहरू कहाँ मेरो सब जान्छ भनेर मैले गरिनँ, म पछि आउँछु यसको लागि चाहिँ जे होस् गरिदिन्छु चाहिँ भने ह।
यहाँ अनि त्यो
यसको प्रब्लमहरू चाहिँ उस सब उस हुन्छ भने म फोन साट्न पर्दैन, मलाई गराइदिए भयो क्या। मलाई नयाँ फोन चाहिन्छ, यो त्यो मलाई त्यो मतलब छैन, मलाई नयाँ फोन चाहिएको बेला मैले किनेँ, यही हो मलाई। हजुर ल अब यो दुईवटा काम भयो सोल्टी।
कहाँ आउँछ नि अब
अब चाहिँ त्यो माउन्ट यसो खोज्नुपर्छ कि होइन?
उता होइन, त्यो उता मैले त्यो माइक किनेको ठाउँ जाँदा क्या न्यु रोड।
ल अब चाहिँ म फेरि माउन्ट पनि यसो खोज्छु है। त्यो महेन्द्र पुल बजार अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो, म डरेर आएको थिएँ, वेदर चाहिँ लास्टमा राम्रै भइदियो।
अहिले त पानी पर्ने जस्तो छ नि मुला त,
हेलो नानीहरू,
मुला छक्का ल्याएर बोदिहाल्न पारी होइन।
कहाँ हो त्यति बेला त म स्याङ्जा पुगिसक्छु, म स्याङ्जा पुग्छु त्यति बेला। हामी चाहिँ अब हाम्रो स्कुटर भएको थियौँ निकाल्छौँ यसो, अनि त्यो खोज्दै हिँडिन्छ। यहीँ खोज्नुपर्छ क्या, म यस्तो खोज्छु है सोल्टी, म यस्तो सोध्छु है। हेलो ब्रदर, त्यो उस छ र त्यो के अरे मिनी गन माइक्रोफोन अड्काउने माउन्ट छैन?
छैन।
छैन ल छैन गाई छैन, मैले खोजेको सामान कहीँ पाउन्न, मैले पाए पनि डिफेक्टवाला मात्रै पाउँछु क्या। ब्रदर उस छ र त्यो मिनी गन माइक्रोफोन अड्काउने mount,
Mini drone.
Mini gun mic अड्काउने क्या, त्यो माउन्टमा यस्तो क्लिप हुन्छ है ठ्याक्क त्यो माइक अड्काउने कस्तो हुन्छ। म फोटो देखाउँछु है तपाईँलाई। पुरै मान्छेहरू तर्सिरहेको कि पुरा मलाई देखेर। म स्याङ्जाबाट किनेको सब सामान जति साट्दै साट्दै आएको छु क्या, सबमा बिग्रेको परेको त साट्नु परेन। अब फेरि अब साट्ने सामानहरू चाहिँ सकियो गाइज। अब उता चाहिँ हामी न्यु रोड जान्छ है। न्यु रोडमा चाहिँ कस्तो भन्दा मेरो एउटा त्यो माउन्ट लिन सक्यो, त्यो माउन्ट त्यो माइकै राख्न नमिल्ने भयो कि मैले त्यो उस त किन्यो, त्यही भएर म त्यहाँ गएर यस्तो खोज्छु, पायो भने पायो, नत्र ठिकै छ, त्यस्तो केही म्यानेज गरौँला, केही भएन। तर भ्लग चाहिँ जसरी नै आउँछ फेरि, चाहे माउन्ट पाओस्।
भ्यालेन्टाइन डे लाग्यो
भ्यालेन्टाइन डे पनि लागिरहेछ, मास्क लगाएर भ्लग गर्न हरिम कन्फिडेन्ट आउँदो रहेछ, तर मास्कवाला भ्लग ठिक हुँदो रहेछ। सो गाइज कसैलाई भ्लग गर्न कन्फिडेन्ट आइरहेको छैन भने मास्क लगाएर गर्नु होला। यहाँ अङ्गल हुनुहुन्छ
हेर न, लड्कीहरू सब जोडी जोडी
के सोल्टी?
जोडी जोडी के सबै लड्की।
ए सब भ्यालेन्टाइन लाग्यो, सब जोडी जोडीहरू मात्रै हिँडिरहेछ। ए हामी पनि जोडी त जोडी हो, तर के गर्ने बोइज जोडी। पानी पर्ला जस्तो भयो है। म चाहिँ एकदम आज म सस्तोमा पोखरा आएको है, मैले 200 रुपियाँ मात्रै लिएर आएको। अहिले आउने बेलामा चाहिँ यिनले आएको हो क्या, अब जाने बेलामा 90 रुपियाँ तिरेर बसमा जाने हो।
अनि बसले फेरि त्यहाँ खाना खान रोक्छ फेरि भालुपाडमा।
हो र? अँ बसले भालुपाटमा खाना खान रोक्छ, म भयो भने त्यहाँ एउटा मुर्गा खोज्छु, मुर्गालाई खुला भन्छु यसरी।
दोकान
कसम गाइस यार,
ऊ वहाँ रहेछ।
पसलेको मान्छेहरू ए सामान दिने बेलामा नबिग्रेको देऊ न, दुःख मात्रै दिन्छौ।
यहाँ
छ छैन तर म झर्छु।
त्यो सोनी ओप्पो लेखेको छ है।
म उता उस गरिहालौँ। म गाई म यसो रोड चढ्छु है। औडा यार, ट्राफिक दाइ जानुभयो। सो गाइज म यो नाक दिन्छु, अब म यो नाक दिन्छु मैले। हामी जाने चाहिँ ऊ है पछाडि सोनीकोमा, म गएर देखाउँछु। यो यहाँ छ नि यो नाक दिने यसो ट्याक्ल्याक्क कुनमा हो।
त्यो सोनीमा त्यहाँ गएर त्यो फोटो देखाइहाल।
तर त्यो नाम भनेर बरु चिन्छ कि चिन्दैन है। ल म अहिले यहाँ सोनीकोमा आएँ है, यहाँ सोध्छु, यहाँ छ कि नै, कहाँ हो बताउ सोध्ने। दाइ त्यो कोल्ड सु माउन्ट छ र, कोल्ड सु माउन्ट त्यो चाहिँ होल्डर कि मोबाइल होल्डर हो, त्यो मिनी गइन राख्ने।
फोटो देखाउने
रोक्नु म फोटो देखाउँछु दाइ, टुवा पर्दैन। त्यो वाला माउन्ट पाएन, ट्राइपोड भन्नुभयो, तर मैले पैसा चाहिँ ल्याएन। यसो हेरिदिउँ न, हेर्न के जान्छ र। ए म यहाँ सब देखाउँछु हजुर।
त्यो बनाउन मिल्छ।
अँ
त्यो रिचार्ज कार्डको लागि आगो जलाएर यस्तो त्यो ह्याक हेर त हो कि ए अँ त नि, पहिले यस्तो किन्नु पर्ने।
ए यस्तो है खासमा
ए हजुर, त्यही त नि, यो किनेपछि आनन्द हुने रहेछ नि।
कति छ यसको?
यसको 2300।
2300 हो, 2300 रहेछ, पैसा होइन।
यो मात्र पाइन्न है दाइ है। क्यार छ किन्नै पर्ने भयो त यस्तो।
पछि आउँछु मान्छे म।
यो सब बेचिदियो,
अँ पछि आउँछु है त दाइ म।
सेकेन्ड ह्यान्डमा बेच्यो,
अँ
यो
मैले पैसा लिएर आएको थिइनँ।
माइक साइक बेच्यो, 1000 1500 आउँछ, 1000 रुपियाँ थप।
अँ के बेचिदिने अरे?
यो ट्राइपोड अनि एउटा
यो ट्राइपोड, यो ट्राइपोड बिक्रीमा छ है, कोही छ भने किन्ने, मलाई यसले काम गरेन। अँ
1500 रुपियाँ भयो भने त
अँ अब फेरि रोड तर्न पर्ने भयो नि त है। कति 2300 भनेको थियो, अब 2300 मैले पैसा त लिएर आएन, मैले थोरै लिएर आएको वहाँबाट, खासमा साट्न मात्रै हिँडेको।
2000मा 2000। यो उडाएको भ्लगमै आउला तिमी फेरि यार,
के अरे
गाडीले उडाएको भ्लगमा आउला कि
कहाँ त्यस्तो हुन्छ?
हेर न।
महाकसम बा गाडीहरू अलिक स्पिड स्लो गरायो, फेरि मैले बाटो काट्न लागिरहेको, बाटो कट भयो, अब गइन्छ। जति माया लाए पनि, जति कसम खाए पनि निष्ठुरीले।
यहाँ डह्रो गीत गाइदियो यार। यहाँ लाइट हेर न पुरा मुनि
ओ अँ देखेँ देखेँ। कामहरू सब सकाइसक्यो गाइस, र हामी अहिले चाहिँ न्यु रोड हा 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 चिल हुन।
चिल हुन है।
अब यिनले मलाई पृथ्वी चोक छोडिदिन्छ। म एकदम सस्तो बजेटमा आएको आज, 200 रुपियाँ मात्रै छ अझै स्टिल मसँग। खोकी लाग्छ के पस्यो आँखामा। यसो एकछिन त्यहाँ खाजा साजा के हुन्छ, यिनले खुलाउँछन्, मैले चाहिँ पैसा तिर्दिनँ।
चिसो खाएर जाने रहेछ।
यिनले खुलाउँछ, के के खुलाउँछ, सोल्टी के खुलाउँछ मलाई
त्यो पनि त कोक खाने हुने रहेछ।
जम्मै एउटा कोक, मलाई घाँटी दुखेको कोक खान।
चिया, कालो चिया,
अनि त्यसपछि चाहिँ म घर जान्छु।
कालो चिया 15 रुपियाँमा उम्रिने
ब्रोले उस त कल त दिएको थियो, तर के गर्नु माइक अगाडि घुमेको थियो।
त्यसले चाहिँ खिचे जस्तो लाग्यो।
अँ त्यो ब्रोलाई चाहिँ मैले उसको भिडियो गरेको छु जस्तो लाग्थ्यो कि, त्यही भएर यस्तो गरिरहेको थियो, तर मैले मेरै थोप्रा देखाएको छु। बिचरा।
तिमीले त लास्ट थोडा थोडा भनेको थोडा मात्रै देखाएको छौ क्या यार।
ए अँ त
फेरि अब सिम्मी चाहियो भन्छ अरे।
न्यु रोडको भ्यू है गाइज, हेर्नु त।
ए रोज डे हो क्या, रोज डे हेर न छोरा।
ए रोज डे हो रे, यो अगाडिको यो स्कुटरवालामा छ नि गाइज, योले कसलाई रोज दिन भनेर यस्तै दुईवटा रोज लगाइरहेको छ।
त 3-4 दिन हो कि यसले डेन्जर गाली खाला क्या होइन।
So guys, happy Valentine to everyone, only for those people who have their boyfriend girlfriend. हाम्रो लागि त होइन भ्यालेन्टाइन भन्ने, हाम्रो लागि बनेकै होइन। ए
त्यो रात्रि आउँदैछ कि होइन।
भ्यालेन्टाइन नमनाउनेको हालत यस्तो हुन्छ, सार्दै हिँड्ने किन्दै हिँड्ने बिग्रेको। न्यु रोडको भ्यू, पानी पर्न लागिरहेको कि गाइज, एकदम कस्तो वेदरै कबाड भइदियो आज।
स्याङ्जामा त्यस्तो घाम लाग्यो तिमी सुतेर आयो।
स्याङ्जामा बरु घाम लाग्यो कि के थाहा, मलाई थाहा भएन है, वहाँ गएपछि थाहा हुन्छ। र अहिले चाहिँ हामी यो न्यु रोडको ठ्याक्क चोकमा, यता गए चाहिँ अब पृथ्वी चोक ए के अरे पृथ्वी चोक आउने भयो के अरे। अब हामी अब कता जाने होला? ऊ त्यो सरले ड्युटी गर्दै हुनुहुन्छ, सर नठगी गर्नु है, फेरि तपाईँलाई फेरि मैले आहा सर र र र ए हाम्रो ल यो लखन चोक है, यो लखन मूर्ति चोक।
कस्तो लखन
ल अहिले लखन चोक भन्छ सोल्टी यसलाई।
हो र,
ऊ त्यो हेर न, ऊ त्यो मूर्तिमा हेर न,
म टाढाको देख्दिनँ। आज भने तिमी डाइरेक्ट घर गएर भए
जाममा फसियो यता केटीहरू, हामी यिनीहरूको खिच्छु म। हेलो लेडिज, मैले तिमीहरूलाई नहेरे जस्तो गर्छु, तर हेरे खोइ छड्के छड्के आँखाले।
बुढी
जाम पऱ्यो नि त गाई, जाम।
यार म घर पुग्छु कि पुग्दिनँ होला, म घरसम्म पुग्छु कि पुग्दिनँ होला।
यिनको पेट्रोल चाहिँ खासै नरहेछ, यिनी घरमा पुगेन नि
जाऊ आमा पोखरा स्याङ्जा टाउको यस्तो छ, तर एक लिटर त छ।
हो र।
ए रोकियो कि
जाम खुल्यो अहिले चाहिँ, जाम खुल्यो। अब चाहिँ हामी यता सर घैँटो फरार
कहाँ त नि के
जहाँ जहाँ उस गरे नि भयो।
केमा जाने तिमी? बसमा जान्छौ कि माइक्रोमा जान्छौ?
केमा जाऊँ?
जान 20 रुपियाँको त फरक होला नि।
ए ए अँ
माइक्रोमै जाऊ, स्ट्यान्डर्ड पाराले यार।
जे जे पहिला पहिला आउँछ त्यसैमा जान्छु क्या है। अहिले म पृथ्वी चोक आइसकेँ है गाइज, पृथ्वी चोक आएँ। अब म यता कुन पसल खोज्ने होला, गाडी केमा जाने होला, 200 रुपियाँले केमा भ्याउँछ? भ्लग त अति नै लामो हुन्छ क्या। ओए कडा खा त सुन्तलाहरू के हो यो, सही छ त यो। सोल्टी यहाँ छु नि त। यसो गाइज हामी यहाँ यसो खाजा साजा खाना छिर्छ। हेलो ओए
खाजा
खाजा के खान्छौ तिमीले?
म त खान्न होला, तिमी खान्छौ? मोमो चाउमिन।
ल एकछिन हामी यहाँ खाजा खान्छौँ, अहिले एकछिनमा भेटौँला गाइज।
त्यो घरै छिराइदेऊ क्या म, बुझ्यौ?
सो यहाँ गाइज हामी चाहिँ अब यहाँ फर्किन लाग्यौँ। यिनले मलाई छोडिदियो यहाँ पृथ्वी चोकसम्म। म यहाँबाट घर जान्छु, यहाँ गाडी खोज्दैछु है। कता भन्यो यो अहिले ट्याक्सी। तिम्रो आँखामा डुबिसकेछु। कता गयो त नि त्यो मलाई ट्याक्सी लैजाने मान्छे, मलाई ट्याक्सीमा लैजाने मान्छे कता गयो? स्याङ्जा हो, यहाँ हो। म एकजना मात्र हो,
ओ अमित, तिमीले एकजना चाहिएको?
उता होइन ऊ
यहाँ पनि तिमीलाई ट्याक्सीमा लैदिनु मन त्यो भन्छ।
खै पृथ्वी चोक, पृथ्वी चोक। कुनमा हो त? यहाँ अगाडि हो?
अमै र अब
ए
अगाडि अगाडि अगाडि।
यो हो, यही हो। अगाडि बस्छु है म। अगाडि मान्छे हो क्या? सोल्टी हेर त, भ्यालेन्टाइनको बेलामा छुट्नु मन त थिएन, हेर छुट्न पऱ्यो।
सोमबार हो कि?
ल सोल्टी है त, हामी आइतबार भेटौँला है त। ल कुनमा हो म बस्ने? यहीँ हो। ल मैले यहाँ गाडी पाएँ, अब म यहाँ गाडीमा चढेर जान्छु। सोल्टी चाहिँ उता आफ्नो घरतिर यता, ऊ चाहिँ मम्मीसित बस्ने भनेर गर्छ, उता अमरसिंह जाने। यहाँ पानी पर्न लागेको कि गाइस, त्यही भएर म अगाडि बसेर जान्छु। यहाँ दाइले मलाई ए अगाडि त सब प्याक रहेछ त, खै सबै। कहाँ छ दाइ तपाईँ?
म स्याङ्जा हो।
स्याङ्जा हो?
कहाँ हो तिमी?
म पनि स्याङ्जै हो।
स्याङ्जा बजारमै होला नि होइन?
हजुर। ल म यहाँ गाई यहाँ चढिसकेँ यहाँ गाडीमा। यहाँ दाइ हुनुहुन्छ साइडमा। दाइ हेलो भनिदिनु, हेलो भनिदिनु। हेलो। र यहाँ पानी परिरहेको छ, अब उतै गएपछि भेटौँला है त। Bye bye. ल गाइजहरू है, म चाहिँ यहाँ ठ्याक्क अहिले आइपुगिसक्यो, यहीँ झऱ्यो। कता गयो दिदी आउँछ भने म अहिले यहीँ छु। ओ दिदी, चिया र सुट्टा मलाई चाहियो।
के चाहियो?
सुट्टा दाइ,
हजुर।
चिया बनाइदिनु है दाइ। अँ
माइक बनायो।
अँ
के भने त दियो?
अँ दियो।
यो त घर आएछ यार, हरिरहेछ जाने कुदो रहेछ।
ल है, एकछिनमा भेटौँला है त गाइज। सो गाइज है, अहिले चाहिँ म घर आइसकेको छु र मैले साटेर पनि ल्याएँ माइक। र अगेन thanks है रञ्जन गुरुङ। र मैले अहिले चाहिँ चेक गरेर ल्याएँ, राम्रै छ। सार्दिन्न कि भन्ने एकदम डर लागिरहेको थियो, तर जे होस् त्यहाँको दिदीले सारिदियो। दिदी नरहेछ क्या, ए के अरे दाइ नरहेछ, किनेको दाइ भएको बेला रहेछ। तर म जाँदा दिदी थियो, मलाई पसल पनि थाहा थिएन, को अब फोन हानेर सोधेर यताउति गरेर गएको। अनि त्यो दिदीले चाहिँ बोनी भएको छैन भाइ, कसरी सारिदिउँ के यताउति, पछि भोलि आउनु भन्थ्यो। अनि कहाँ म यहाँ स्याङ्जाको मान्छे फेरि पोखरा भोलि जाने कुरा नि भएन, त्यही भएर मैले त्यति बेला जे सार्दिनँ चाहिँ सारिदियो, खुसी लाग्यो त्यो कुरामा चाहिँ। र बोनी भएको छैन भन्दै थियो, मैले यो किनिदिएँ त्यो बोनीको लागि चाहिँ। यो चाहिँ लभालियर माइक्रोफोन मोडल GL119, यो पनि राम्रो छ। यो चाहिँ यो मैले अहिले युज गरिरहेको अति लामो हो कि हो, बेला बेलामा झ्याउ लाग्छ, अलि अल्झे कल्झे गर्छ यो त, त्यही भएर यो सानो मैले किनेछु। र यति नै थियो आजको भिडियो चाहिँ। र अब भोइस क्वालिटीमा जे होस् हल्का केही सुधार आउने सम्भावना छ है, किनकि हामीसँग छ बोया युनिभर्सल कार्डियोइड माइक्रोफोन र यसको रेट चाहिँ 3500 है गाइज। अब अरू कसैले पनि लिन चाहनुहुन्छ भने यो लिनु, जे होस् राम्रै छ यसको, मैले रिभ्यूहरू पनि हेरेको, जे होस् राम्रो नै लाग्यो। र यति नै थियो आजको भिडियो चाहिँ। सो अब नेक्स्ट भिडियोको लागि चाहिँ हामी कुर्नुपर्छ केही टाइम, किनकि म भिडियो बनाउँदैछु, अब जस जान्छु नयाँ भिडियो बनाउँछु। र thank you everyone for watching this video. र लाइक अनि सेयर सब्सक्राइब पनि गर्नु होला मेरो च्यानल, अझै सपोर्ट गरिदिनु होला। र stay tune and stay peace till next video. So bye bye for this, thank you, love you all.